परमेश्वरलाई हामी एकपटक ताली बजाएर धन्यवाद दिउँ। हालेलुया, हालेलुया। हामी यो समयमा आफ्नो पाउमा खडा हुनेछौँ। हामीलाई थाहा छ, हाम्रो जीवित प्रभु येशू ख्रीष्ट हाम्रो माझमा हुनुहुन्छ। आमेन। यो कुरामा हामीले विश्वास गरेका छौँ, किनभने प्रभुको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ। जसै प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ, तिमीहरू यदि ममा रहेनौ भने केही पनि गर्न सक्दैनौ। त्यसै कारणले हामी प्रभु येशू ख्रीष्टबाट छुट्टिएर केही पनि गर्न सक्दैनौँ, केही पनि। आदरणीय मण्डली परिवार, हाम्रो बिचमा हाम्रो दाजुले बाइबल अध्ययन गरेर गइसक्नु भएको छ। यहाँनिर लेखिएको छ, यसै कारण अथवा त्यसै कारण इजरायलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशू, जसलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनुभयो। हालेलुया, आमेन। यो गवाही अथवा साक्षीको रूपमा पत्रुस बोल्दैछ यहाँनिर, किनभने जुन पत्रुसले यो वचनमा यहाँनिर यसरी भन्दछ प्रभु येशू ख्रीष्टको बारेमा, यिनै पत्रुस प्रभु येशू ख्रीष्ट हाम्रो मुक्तिदाता, उहाँसँग सुरुदेखि अन्तिमसम्म यिनै पत्रुस थिए। भलै पत्रुसले अन्तिममा गएर धोका दिए, तर पत्रुसले वास्तवमा येशू नै प्रभु हुनुहुन्छ भन्ने कुरालाई बुझिसकेपछि उनले पश्चाताप गरे। प्रभुको उपस्थितिमा गएर उनले घुँडा टेके अनि उनले प्रभुलाई, येशू ख्रीष्टलाई अझ नजिकबाट चिन्ने मौका पाए। यहाँसम्म कि पवित्र आत्मा जब पेन्टिकोसको दिनमा सम्पूर्ण प्रेरितहरूको माझमा परमेश्वरले दिनुभएन, तबसम्म पत्रुस लगायत अरू 11 चेलाहरू कहीँ पनि गएनन्। र यिनै पत्रुस जो प्रभु येशू ख्रीष्टसँग सुरुदेखि अन्तिमसम्म रहेका थिए, यिनै पत्रुसले साक्षी दिएर भन्दछन् कि नै येशूलाई हाम्रो परमेश्वर पिताले प्रभु र ख्रीष्ट बनाउनु भयो। हालेलुया। उनी जान्दथे कि प्रभु येशू ख्रीष्ट नै सबै कुराको आधिकारिक व्यक्ति बनाउनु भएको छ परमेश्वरले। प्रभु जसको अर्थ हो मालिक, सबै कुराको अधिकृत, सबै कुरामा अधिकार गर्न सक्नुहुने। ख्रीष्ट जसको अर्थ हो अभिषिक्त जन, अलग्याइएको जन, जसलाई तपाईँ र हाम्रो लागि परमेश्वरले पहिलेबाटै अलग गरिसक्नु भएको थियो। आमेन। आउनुहोस् मण्डली परिवार, आज हामी उनै प्रभु येशू ख्रीष्ट जो परमेश्वर पिताको दाहिने बाहुलीपट्टि खडा हुनुहुन्छ, विराजमान हुनुहुन्छ, उहाँलाई हामी उचाल्नेछौँ। येशू ख्रीष्टको नाममा हामी परमेश्वर पितालाई आराधना गर्नेछौँ, किनभने परमेश्वरले येशू ख्रीष्टलाई राजा बनाउनुभएको छ। भले उहाँ पहिले सुरुदेखि नै राजा हुनुहुन्थ्यो। हालेलुया। अरू कोही पनि आदरको योग्य हामी भेट्दैनौँ, केवल प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। कुनै मालिक हामी भेट्दैनौँ, किनभने प्रभु येशू ख्रीष्ट नै सबै कुराको मालिक हुनुहुन्छ। स्वर्गमा विराजमान हुनुहुने परमेश्वरको पुत्र येशू ख्रीष्ट जो एकमात्र राजा हुनुहुन्छ, जो सिंहासनको योग्य हुनुहुन्छ, हामी अरू कसैलाई भेट्दैनौँ र येशूलाई हामी उचाल्नेछौँ। हालेलुया।
हाम्रो यो चाहना छ प्रभु, हाम्रो हृदयको गहिराइमा तपाईँ येशूमा सत्य हुन प्रभु, हाम्रो एउटै चाहना छ, हे मारिएको थुमा, तपाईँको रगतमा शुद्ध हुनलाई। अनि हाम्रो एउटै चाहना छ, हाम्रो प्रभु येशू ख्रीष्टलाई, हालेलुया, महिमा दिन। कारण तपाईँ पवित्र हुनुहुन्छ, हे परमेश्वर। हालेलुया। हामी तपाईँको नामको प्रशंसा गर्दछौँ। हाम्रो हृदयमा प्रभु तृष्णा लिएर आउँदछौँ। हृदयको गहिराइमा सत्य हुन, तपाईँ येशूमा एक हुनको लागि हामी तपाईँमा आउँदछौँ। हाम्रो यो चाहना भरेर हृदय लिएर आउँदछौँ तपाईँ ख्रीष्टको थुमामा, तपाईँको रगतमा शुद्ध हुनलाई। हाम्रो एउटै चाहना, हृदयको गहिराइमा सत्य हुन। सबैले भन्नेछौँ। हाम्रो एउटै चाहना, थुमाको रगतमा शुद्ध हुन। हाम्रो एउटै चाहना, हाम्रो प्रभुलाई महिमा दिन। पवित्र, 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 पवित्र परमेश्वर। हाम्रो परमेश्वर। हामी घोषणा गर्नेछौँ, पवित्र, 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 परमेश्वर पवित्र हुनुहुन्छ।
गाउनेछौँ, यसलाई घोषणा गर्नेछौँ। पवित्र, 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 हाम्रो परमेश्वर, हाम्रो परमेश्वर। हामी गाउनेछौँ पवित्र, किनभने उहाँ पवित्र हुनुहुन्छ। हे परमप्रभु परमेश्वर, हामी तपाईँको पवित्र नामको घोषणा गर्दछौँ। तपाईँ जस्तो अरू कोही पनि छैन, किनभने तपाईँ नै पवित्र हुनुहुन्छ, तपाईँ नै योग्य हुनुहुन्छ, तपाईँ नै असल हुनुहुन्छ, तपाईँ नै आराधनाको असल योग्य हुनुहुन्छ। हामी तपाईँको आराधना गर्दछौँ। ओ पवित्र, पवित्र परमेश्वर, हामी तपाईँ हाम्रो परमेश्वर, हाम्रो परमेश्वर। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ पवित्र हुनुहुन्छ परमेश्वर, हाम्रो माझमा हुनुहुन्छ। आउनुहोस् हे मण्डली, तपाईँ हामी मिलेर आज हाम्रो परमेश्वरलाई उचाल्नेछौँ यो समयमा। उहाँ पवित्र हुनुहुन्छ। हालेलुया। जसले आफ्नो एकमात्र पुत्रलाई हाम्रो खातिर दिनुभयो, हाम्रो उद्धारको लागि दिनुभयो। हालेलुया, हालेलुया। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ पवित्र परमेश्वर। ओ, धन्यवाद चढाउँदछौँ पवित्र परमेश्वर। हालेलुया, हालेलुया, हालेलुया। परमप्रभु परमेश्वर, धन्यवाद, धन्यवाद। हालेलुया, हालेलुया। हाम्रो हृदयमा भएका धन्यवादका शब्दहरूले भन्नुहोस् आदरणीय मण्डली परिवार, हे परमेश्वर, म तपाईँलाई प्रेम गर्दछु, कारण तपाईँले पहिला मलाई प्रेम गर्नुभयो। भन्नुहोस् प्रिय मण्डली, आज म तपाईँलाई उचाल्दछु, आज म तपाईँको आराधना गर्दछु। मेरो वरिपरि भएको परिस्थितिहरूलाई म बिर्सन्छु, किनभने परिस्थितिहरू कहिले पनि बदलिँदैन। मेरो परिस्थितिले यदि मलाई आराधना गर्न रोकिरहेको छ भने म मेरो परिस्थिति बदलियोस् भनेर म पर्खिन चाहन्न, तर ती परिस्थितिहरूको माझमा म आफैले आफूलाई बदलिन्छु। परमेश्वर भन्नुहोस्, प्रभु, म आफैलाई बदलिन चाहन्छु आज, किनभने तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। अनि जसै वचनमा पनि लेखिएको छ, यिनै प्रेरित पत्रुसले भन्दछ, तिमीहरू पनि पवित्र हो, किनभने परमेश्वर पवित्र हुनुहुन्छ। हालेलुया। पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद। प्रभुजी, हामी तपाईँलाई महसुस गर्दैछौँ यो समयमा। हाम्रो आराधनामा उचालिनुहुने प्रभु तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। यदि तपाईँले हामीलाई छुनु भएन भने, यदि तपाईँले हामीलाई अँगाल्नु भएन भने, हामी हाम्रो मुखबाट, हाम्रो ओठ र जिब्रोबाट एक शब्द पनि हामी चलाउन सक्दैनौँ। प्रभुजी, हामी तपाईँको आदर गर्दछौँ। हामी तपाईँलाई सम्मान दिँदछौँ जो आदरको योग्य हुनुहुन्छ। हालेलुया, हालेलुया। हामी सबै मण्डली परिवार एउटै मनको भएर, हे सर्वोच्च परमेश्वर, हामीले हाम्रा हृदयका द्वारहरू, हाम्रा हृदयका ढोकाहरू तपाईँतर्फ फर्काएका छौँ। हामी तृषित भएका छौँ तपाईँको आराधना गर्नको लागि। ओ परमेश्वर, हामी कतिपटक गाउन जान्दैनौँ होला, हामी बजाउन जान्दैनौँ होला, हामी ताली पड्काउन जान्दैनौँ होला, तर हामी यो जान्दछौँ, प्रेरित 8 अध्यायको 26, रोमी 8 अध्यायको 26मा लेखिए जस्तै, जब हामीहरूले शब्दहरूमा व्यक्त गर्न सक्दैनौँ ती कुराहरूलाई पवित्र आत्माले सुस्केरामा परमेश्वर पिताकहाँ मध्यस्थता गर्नुहुन्छ। प्रिय मण्डली, भन्नुहोस् प्रभुलाई कि म तपाईँको आराधना गर्न चाहन्छु। हालेलुया। प्रभु येशू, तपाईँ सिंहासनमा विराजित हुनुहुन्छ। हामी तपाईँको नाउँलाई उचाल्दछौँ। प्रशंसामा, हाम्रो प्रशंसामा उचालिनुहुने प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हालेलुया, हालेलुया, हालेलुया। हामी तपाईँको धन्यवाद। हामी हातहरू उचाल्दै भनेछौँ, सिंहासनमा विराजित। हालेलुया, हालेलुया। सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिनुहुने प्रभु। सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने प्रभु, मारिएको बढ्दछु प्रभु। हालेलुया। तपाईँ बढ्नुहोस्, तपाईँ उचालिनुहोस्। हालेलुया। ताली बजाउनेछौँ। हालेलुया। प्रभुजी धन्यवाद। हाम्रो माझमा तपाईँ उचालिनु भयो। तपाईँ राज गर्नुहुने प्रभु हुनुहुन्छ। तपाईँ प्रभु येशू ख्रीष्ट, जसलाई परमप्रभु परमेश्वर पिताले सबै शासन, सबै अधिकार, सबै राज्य अनि यस युगका मात्रै होइन, वचनले भन्दछ आउने जति पनि युगका युग छ ती सबैमाथि प्रभु येशू ख्रीष्टलाई नै सबै कुराहरू सुम्पिदिनु भयो। अनि मण्डली उहाँको निम्ति एउटा शरीर भइकन ख्रीष्ट येशू नै मण्डलीको निम्ति शिर बनाइदिनु भयो। परमेश्वर पितालाई धन्यवाद हुन्छ। प्रभु येशू तपाईँलाई धन्यवाद सबै कुराको लागि हाम्रो माझमा उचाली धन्यवाद। तपाईँले राज गर्नुभएको धन्यवाद, धन्यवाद। तपाईँको उपस्थितिलाई हामीले महसुस गऱ्यौँ प्रभु। तपाईँको उपस्थितिमा हामी रमायौँ प्रभु। हाम्रो हृदयको गहिराइलाई छुनुभएको लागि तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया। धन्यवाद छ परमेश्वर, धन्यवाद। सबै आदर, सबै भक्ति, सबै सम्मान अनि सबै आराधना हामी चढाउँदछौँ जीवित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन।